Good evening, everyone. This is me, Mitrata Shrestha, currently studying BSc second year at Central Campus of Technology, Hatisar. Besides my study, I'm also working as presenter at BTV Nepal. Without further delay, let's get started. So the title of my poem is Timi Khusi Ta Chhau Ni. So before reciting the poem, I would like to say a few words about what inspired me to write poem. In today's generation, people are often smiling on outside. You see them laughing on Facebook, Insta, or in videos. But deep inside, many of them are carrying a silent pain in them. So that's why I wrote this poem for all those silent hearts behind the happy faces. So म पोइट्रीमा त त्यस्तो खासै छुइनँ। I'm into at public speaking but not at poetry. यो चाहिँ मेरो सानो प्रयास हो, सुनिदिनु होला। तिमी खुसी त छौ नि, सधैँ झैँ हाँस्ने गर्छौ, तर त्यो आँखामा उही पुरानो आँसु किन देखिन्छ? तिमी भन्छौ सब ठिक छ, तर त्यो स्वर किन मलिन छन्? बोल्दा पनि शब्द थकित लाग्छन्। सामाजिक सञ्जालमा त खुब रमाइलो गरेको देखिन्छ, तर वास्तविक जीवनको नैरस्यता किन लुकाउँछौ? तिमी दुखी हुने कारण त हजारौं छन्, तर तिमी खुसी हुने बहाना खोज न। सधैँ अरूकै भावनाको कति कदर गर्छौ, कहिलेकाहीँ त आफ्नै चित्त रोज न। तिमीले जति लुकाउन खोजे पनि मैले महसुस गरेकी छु, तिम्रो हाँसोमा पनि रोदन मिसिएको। तिमीले आँखा खोलेर देखेका ती सपनाहरूमा पूर्ण विराम लागेको। अरूको खुसी, अरूको हाँसो, अरूको मन, अरूको मान, अरूको सम्मान, सधैँ अरूकै बारेमा सोच्छौ भने तिम्रो बारेमा चाहिँ कसले सोचिदिन्छ? सुन, यो संसार त साह्रै निष्ठुरी छ, तिम्रो दुःखमा त झन् तिमीलाई एक्लै छोडिदिन्छ। कदम डगमगाउनु भन्दा हिँडेरै लड्छु भन्ने बाचा गर्नु, तर यो बाचा तिमी पुरा त गर्छौ नि। हेर, हर कोही तिम्रो हाल सोध्न फुर्सदिलो हुँदैन, त्यसैले तिमीले आफूले आफूलाई सोध्नु के तिमी खुसी त छौ नि। Thank you so much.
कस्तो थियो भने तपाईहरु यो कविता पढ्दा चाहिँ कस्तो भन्नुहुन्छ भने मायाको कविता भन्नुहुन्छ होला। त्यो चाहिँ कसको आफ्नो जीवन साथी छ, जो हाम्रो अङ्कल पनि हुन सक्नुहुन्छ, हाम्रो बा आमा पनि हुन सक्नुहुन्छ, मम्मी बाबा पनि हुन सक्नुहुन्छ। मैले चाहिँ यो कविता चाहिँ उनीको लागि समर्पित भएर लेखेको। मेरो कविताको शीर्षक छ उनी। यो मैले हालै लेखेको कविता हो। कविता यसरी सुरु हुन्छ। सानी छे डल्ली छे रूपमा अलिक गोरी छे, सानी छे डल्ली छे रूपमा अलिक गोरी छे, धेरै बोल्छे तर फुल भन्दा राम्री छे, तर फुल भन्दा राम्री छे। रिसाउन विश्व रेकर्ड कायम गरेकी छे, रिसाउन विश्व रेकर्ड कायम गरेकी छे। सुत्न त झन बा कुम्भकर्ण जस्ती छे, सुत्न त झन बा कुम्भकर्ण जस्ती छे। खानामा कस्ती कस्ती तर फुल जस्तै राम्री छे, खानामा कस्ती कस्ती तर फुल जस्तै राम्री छे। कराउँछे गाली गर्छे, कराउँछे गाली गर्छे, घरिघरि एक महिना बोल्दिन, कराउँछे गाली गर्छे, घरि एक महिना बोल्दिन। तपाई मेरो जीवनबाट जानु भन्छे, तपाई मेरो जीवनबाट जानु भन्छे, म हाँस्छु, म हाँस्नु भन्छे, तर मलाई औधी माया गर्छे। त्यसैले उनी फुलभन्दा राम्री छे, त्यसैले उनी फुलभन्दा राम्री छे। पाइन्ट लगाउँछे छोटा छोटा लुगा लगाउँछे, पाइन्ट लगाउँछे छोटा छोटा लुगा लगाउँछे, फेसन हो भन्छे, फेसन हो भन्छे। मलाई पनि किनिदिनु भन्छे, प्रिय मलाई पनि किनिदिनु भन्छे। म सारी कुर्ता ला भन्छु, म सारी कुर्ता ला भन्छु, उनी लाउँदिन भन्छे। तर मेरो मायाले होला उनी सधैँ सारी कुर्ता लगाउँछे, त्यसैले उनी फुलभन्दा राम्री छे, त्यसैले उनी फुलभन्दा राम्री छे। घरिघरि म बोल्दिनँ कराउँछे, घरिघरि म बोल्दिनँ कराउँछे, कमलु मन किचे रुन्छे, कमलो मन किचे रुन्छे। माया मलाई आज यस्तो भयो भन्छु, किन डराउनु भएको म छु भन्छे, मलाई औधी माया गर्छे, त्यसैले फुलभन्दा राम्री छे, त्यसैले फुलभन्दा राम्री छे। म बिरामी हुँदा आमा भन्छे, म बिरामी हुँदा आमा भन्छे, अलिअलि पिउँदा बा भन्छे। म बिरामी हुँदा आमा भन्छे, अलिअलि पिउँदा बा भन्छे, भरोसा गर्दा साथी भन्छे, मलाई औधी माया गर्छे, त्यसैले फुलभन्दा राम्री छे, त्यसैले फुलभन्दा राम्री छे। मेरी उनी जस्ती भए पनि, जस्तो अवस्थामा भए पनि मेरा लागि फुलभन्दा राम्री छे, मेरा लागि फुलभन्दा राम्री छ। हस्त नमस्कार।
छ आजको साँझ चाहिँ तपाईँहरूले एकदमै रमाइलो गरिराख्नु भएको छ। मेरो नाम चाहिँ एलिसा मगर, म धरान 13मा बस्छु र म चाहिँ प्रोफेसनली म चाहिँ टिचर हो र म आज चाहिँ लियो क्लब अफ धरान विजयपुरबाट रिप्रेजेन्ट गरेर मेम्बर भएर चाहिँ यहाँ आएको छु र मैले कविता लेखेको छु पनि। र हाम्रो आज यहाँ जति पनि मान्छेहरूले यो ब्लू कलरको सर्भिस ज्याकेट लगाएको देख्नु भएको छ भने उहाँहरू सम्झिनुहोस्, उहाँहरू चाहिँ सबैजना लियो क्लब अफ धरान विजयपुरको मेम्बर हो। र हाम्रो क्लबको चाहिँ लियो क्लब अफ धरान विजयपुरको चाहिँ अहिले मेम्बरसिप पनि खुलेको छ, it's free of cost. So तपाईँहरूलाई जसलाई पनि सर्भिस वर्कमा इन्भल्भ हुन मन लाग्छ भने हजुरहरूले आएर लियो क्लब अफ धरान विजयपुरको पेजमा गएर फ्री अफ कस्ट हजुरले मेम्बरसिप उयो गर्न सक्नुहुन्छ अथवा रेजिस्टर गर्न सक्नुहुन्छ। र यति भनेपछि म चाहिँ लाग्छु मेरो कवितातर्फ। शत्रु खोज्न टाढा जानु पर्दैन, शत्रु खोज्न टाढा जानु पर्दैन, घरभित्र नै छोरीहरू सुरक्षित छैन। भनिन्छ भगवानको डर मान्नुपर्छ, भनिन्छ भगवानको डर मान्नुपर्छ, तर उनीहरूमा न डर न लाज न शरम नै पर्छ। यहाँ आफ्ना भनाउँदाहरू पनि यतिसम्म गिर्न सक्छन्, यहाँ आफ्ना भनाउँदाहरू पनि यतिसम्म गिर्न सक्छन्, उनीहरूलाई केही याद आउँदैन, न छोरी न बहिनी न साथी, कोहीलाई पनि मान्दैनन् आफूभन्दा माथि। यहाँ आफूले भन्दा रिस डाह ईर्ष्या गर्छन्, न आफै गर्छन् न अरूलाई गर्न दिन्छन्। केही गर्न सकिएन, केही बन्न सकिएन। यहाँ मान्छेहरूको बदलिदो विचार, स्वभाव अनि विवेकसँग सम्झौता गर्न सकिएन। यहाँ मान्छेहरूको बदलिदो विचार, स्वभाव अनि विवेकसँग सम्झौता गर्न सकिएन। Thank you.